नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल धन ब्लगमा। म हजुरहरूलाई सर्वप्रथम त युट्युब जस्तै बनाउनु पर्यो भने हामीले के के सामान चाहिन्छ, त्यसमा के के चाहिँदो रहेछ भन्ने कुरो चाहिँ हैन। मैले पहिला चाहिँ मोबाइलबाट एउटा दुईवटा मात्र भिडियो कालाकुलुक हालेर हल्का फल्का सर्ट सर्ट हाल्ने गरेको थिएँ हैन। पछि आएर चाहिँ तपाईँहरूको धेरै सामान चाहिँदो रहेछ हेर्नुहोस्। अब त्यसको लागि अब यस्तै एउटा क्यामेरा चाहियो। यो चाहिँ डिजिआईको एक्सन 4 हो हैन, एक्सन क्यामेरा एकदमै राम्रो छ। र यसको लागि अर्को के चाहियो त, यसको यो पनि चाहियो, यो डिजिआईको चाहिँ माइक मिनी भन्छ यसलाई हैन। यो मात्रै पनि किन्न पाउँछ अहिले हाम्रो काठमाडौँ बजारमा, नेपाल बजारमा जति पनि मजाले पाउँछ साथीहरू। अर्को एउटा फेरि नयाँ चिज देखाउन चाहन्छु म तपाईँहरूलाई। के नयाँ चिज देखाउन चाहन्छु भने चाहिँ यो होला, हेर्नुहोस्, यो कहीँ पाएन साथीहरू। यो मैले यति खोजिनँ, इन्डियामा गएँ, मेरो साथीभाइहरू इन्डियामा छ, इन्डियाबाट लिएर आउने साथीहरू मलाई यस्तो चाहियो उस्तो चाहियो भनेर पनि हुन्छ भन्छ, खोज्यो पाउँदै पाउँदैन, अनलाइन पनि खोज्यो। अब एमाजोनमा एकचोटि चाहिँ नि इन्डियन एमाजोनमा सर्च गरेर हेरौँ त पाउँदो छ कि पाउँदैन रहेछ भनेर मैले इन्डियन एमाजोनमा पनि हेरेको। ल इन्डियन एमाजोनमा त 12,000 आइसी लेखेको रहेछ। ओ सेट साला, 12,000 आइसी तिरेर त यो एउटा सामान के ल्याउनु होला। 12,000 आइसीको त यहाँ 18-19 हजार हुन्छ साथीहरू होइन। अब त्यो कसरी जोड्ने त, अब सकिँदैन। अब फेरि एमाजोनबाट स्क्याम हुन पनि सक्छ, फ्रड हुन पनि सक्छ, अहिलेसम्म मगाएको छैन है, तनाव। अनि फेरि अर्को एमाजोनबाट गरेको हाम्रो नेपालबाट त्यो अभाइलेबल रहेनछ। अनि के गर्ने होला त भनेर मैले धेरै बेर सोचेँ साथीहरू है। अब एकचोटि अलिबाबामा ट्राई गर्छु, त्यहाँ पाउँछ कि पाउँदैन भनेर यसो खोजी हेरेको, त्यहाँनिर $47 भनेर लेखेको छ साथीहरू। अब डलर कार्ड छैन, कहाँबाट ल्याउने डलर कार्ड हेर्नुहोस् है। अनि फेरि गएँ काठमाडौँ दौडेर गएँ। अब यतातिर डलर कार्ड भन्यो भने टाइम लाग्छ, यो हुन्छ ऊ हुन्छ, यता नजिकैको ब्याङ्कमा डलर कार्ड पनि जहाँ पाए त्यहीँ छिटै मात्र पनि बन्दैन, टाइम लाग्छ, उनीहरूको पनि प्रोसेस गर्नुपर्छ। अनि भयो अब काठमाडौँ जान्छु भनेर माछापुच्छ्रे ब्याङ्कमा तुरुन्तै गएर ब्याङ्क खाता खोलेर अनि डलर कार्ड एउटा बनाएर आएर होइन, अनि त्यहाँबाट सबै उ गरेर तपाईँको सिपिङ चार्ज यताउति अनि सिपिङ चार्ज कस्टमहरू जोडेर त्यहाँको सप्लायरले चाहिँ अब तपाईँको 55.5 डलरमा चाहिँ आउँछ भन्ने जस्तो कुरा ओके भएपछि मैले नि डलर कार्डबाट पेपल खोलेँ, पेपलबाट स्वाट्टै लाएर पैसा हालिदिएँ। पैसा हालिदिएपछि हेर्नुहोस्, हामीलाई त अब अलिबाबाको प्लेटफर्महरू राम्ररी चलाउनु नआउने, अब राम्ररी चलाउनु नआएपछि के गर्ने त, अब त्यही कालाका गुरुको थिचेको, एकचोटि पहिलोचोटि थिचेको त अर्डरै क्यान्सल भएछ। अब अर्डरै क्यान्सल भएछ कि साथीहरू। फेरि अनि त्यहाँबाट सप्लायरले किन अर्डर क्यान्सल गर्नुभएको, तपाईँले साँच्चैको अर्डर क्यान्सल गर्न चाहनुहुन्छ भनेर भने होइन, मिस्टेकले थिचेको भनेको, ल त्यसो भए फेरि रिअर्डर गर्नुहोस् भनेर भन्यो। ठिक छ नि त, रिअर्डर पनि गरौँ, के फरक पर्छ र होइन भनेर नि रिअर्डर गरेको, अर्डर कम्प्लिट भयो। अर्डर कम्प्लिट भएपछि फेरि चलाएँ, फेरि अर्को चाहिँ कन्फर्म अर्डर भनेर भन्यो, ओके भनेर थिचेँ। उतातिर फेरि सामान आइपुगेको छैन, पहिल्यै सामान आइपुग्यो। फेरि सप्लायरलाई फोन गरेँ, म्यासेज गरेँ, यस्तो यस्तो भयो, के भयो त मेरो तनाव भयो भनेर गरेँ। अब इङ्ग्लिस बोल्न आउँदैन, नेपाली ट्रान्सलेट गर्दै बोल्दै ट्रान्सलेट गर्दै बोल्दै गरेँ साथीहरू। हेर्नुहोस् है त, आँखा पनि दिमाग खराब हुनु आँखाले पनि। अनि तपाईँको अर्डर गरेको प्रोसेस गरेको नेपाल आउनलाई तपाईँको ठ्याक्कै 35 दिन लागिपुग्यो। अनि बल्ल मलाई विश्वास लाग्यो कि अब ओहो यहाँबाट अर्डर गरेपछि त सामान आउँदो रहेछ, अब अर्डर गर्नुपर्छ भन्ने सोचेँ। अब सबै किन्यो, माइक किन्यो, वायरलेस माइक पनि अब यो चाहिँ नेपालमा पाइहाल्यो, हल्का फल्का भ्लग गर्न चाहिँ हुन्थ्यो, तर भ्लग गर्न चाहिँ बाइकै चाहिन्छ होइन, अनि हेलमेट चाहियो। हेलमेट कहाँबाट ल्याउने त, बाइक कहाँबाट ल्याउने, बाइक पनि छैन, हेलमेट पनि छैन, गाडी एउटा मात्रै छ साथीहरू। गाडीबाट कसरी बनाउने भ्लग भन्ने कुरो नि भयो। अनि ल ठिकै छ, अब अहिले जस्तो छ त्यसै छ भनेर गाडीबाट अब युट्युब सर्टहरू क्रिएट गर्ने, युट्युब च्यानलमा त्यही सानोतिनो भिडियो बनाएर यताउति गाडीबाट भ्लग गरेर हालिदिएको, हल्का फल्का भ्युज आयो सर्टमा चाहिँ, युट्युब सर्टमा चाहिँ। अब खासै यो लङ भिडियोहरूमा चाहिँ खासै भ्युज पनि आएन, बढी सर्ट चलाउनु भएपछि चाहिँ साथीहरू तपाईँहरू कसैले पनि यति नगर्ने, सर्ट मात्रै चलाउनुहुन्छ भनेदेखि त्यो गलत हो रहेछ। अब त्यसबाट त्यो मोनिटाइज हुन पनि टाइम लाग्छ, कहिले अब 10 मिलियन भ्युज पुग्नु होइन, अब लङ भिडियो हाल्यो भने त एक वर्षको टाइम दिन्छ होइन। वान वेसमा चाहिँ तपाईँको 4000 घन्टा वाच टाइम हो। अब वाच टाइम भ्युज किनेर हालेर पनि साथी लाग्दैन, तपाईँको लाइफ टाइमभरि चाहिँ 4 भ्युज 5 भ्युजभन्दा आउँदैन साथीहरू। मेरो च्यानल पनि मोनिटाइज त भएको छैन, अब मोनिटाइज गर्ने तर्खरमा छु। लगभग लगभग मेरो चाहिँ अब युट्युब च्यानल मोनिटाइज हुन आँटेको छ होइन। हजुरहरूले किप सपोर्ट मी प्लिज होइन। अब हजुरहरूले सहयोग गरिदिनु भयो, वाच गरिदिनु भयो, लाइक गरिदिनु भयो, सेयर गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो अब भने चाहिँ मेरो युट्युब च्यानल पनि सब्सक्राइब हुन्छ। अनि हजुरहरूलाई म यस्तै राम्रो राम्रो कन्टेन्ट पस्किन चाहने चाहिँ मैले अहोभाग्य पाउँछु होइन। हजुरहरूले पनि हेरिदिनु होला। म चाहिँ एउटा सामान्य मेकानिक हो होइन। म यो मेकानिक सम्बन्धी, बाइक प्रब्लम सम्बन्धी, बाइक कसरी बन्छ, के गरी बन्छ होइन, अब यसलाई बनाउन हामीले के गर्नुपर्छ, अनि यो कुन कारणले बिग्रिन्छ, यसलाई बिग्रिन नदिन के गर्नुपर्छ, इन्जिन सम्बन्धी के हुन्छ, अनि तपाईँको इन्जिनमा कति मोबिल लाग्छ होइन, अब इन्जिनमा कुन चाहिँ चेन लाग्छ, केम चेन दाँती, अब क्लच प्लेट मेल फिमेल होइन, कनेक्टिङ रड मेन बेरिङ, त्यस्ता त्यस्ता सम्बन्धी पनि म हजुरहरूलाई भिडियो बनाएर टक्र्याउन चाहन्छु प्लिज होइन। मेरो च्यानललाई चाहिँ लाइक सेयर कमेन्ट अनि एक सब्सक्राइब गर्न नछोड्नु होला साथीहरू भन्दै चाहिँ अब म अर्को हजुरहरूलाई यो गिम्बल डिजिआइ mobile 6 mobile 7P gimbal चाहिँ म नेक्स्ट भिडियोमा देखाउँछु। अहिले चाहिँ भर्खरै ल्याएको भएर हो कि के भएर हो, चलाउन मलाई खासै आएन। यति घुमाएकोतिर जान्छ, उतातिर घुमाएकोतिर, अब सिकेला नि होइन र साथीहरू, कति बेर लाग्छ र सिक्नलाई। अब भ्लगिङको लागि चाहिँ अब त्यही हो, गाडीबाट अलि पेसेन्जर बढी भएमा भ्लग गर्न अप्ठ्यारो लाग्छ, अलि अड लाग्छ कि। अब हामी त नयाँ हो, बोल्ने बानी त्यति साह्रो विकसित भइसकेको छैन हाम्रो होइन। यदि तपाईँहरू पनि, मैले अघि भनिहालेँ, तपाईँहरू देखाइहालेँ होइन, यदि तपाईँहरूलाई पनि यो जुन छ नि यो माइक एडेप्टर, यस्तो माइक एडेप्टर चाहिन्छ भने चाहिँ हजुरहरूले पनि मैले जस्तै अलिबाबामा ढुक्क भएर अब त्यो चाहिँ होइन राम्रो खालको सप्लायर हो कि होइन हेरेर, भेरिफाईवाला सप्लायर छ कि छैन, अनि त्यसको रिभ्यूहरू के के छ सबै हेरेर अर्डर गर्नुहोस्। ठ्याक्कै सामान आउँदो रहेछ, ढुक्क भएर तपाईँको घरमै सामान ल्याइदिँदो रहेछ। मेरो पनि यहाँ घरमै ल्याइदिएको सामान होइन। अब अरू युट्युबरहरूले चाहिँ भन्छ ए उहाँ जानुपर्छ, उता जानुपर्छ, भन्सार छुटाउनु जानुपर्छ, यो केही गर्नु पर्दैन रहेछ साथीहरू। यो सबैले आफ्नै मर्जीले यो काम बिना काममा बनाउने भिडियो रहेछ होइन। अब मैले चाहिँ मेरो चाहिँ धादिङ गजुरीमै आइपुग्यो सामान, हेर्नुहोस् ढुक्क भएर होम डेलिभरी घरैमा आइपुग्यो। मेरो अलिबाबाले ल्याइदियो, फोन आएको थियो कहाँनिर भनेर, यहाँनिर भनेर भने ठ्याक्क सर्लक्क ल्याइदियो। र हजुरहरू मेरो पसलमा भिजिट गर्न चाहनुहुन्छ भने नि हाइवे मोटरसाइकल वर्कसप गजुरी 1 धादिङमा हो, ठ्याक्कै आर्मी ब्यारेक गेटको ठ्याक्कै अगाडिपट्टि छ। हजुरहरूलाई बाइक सम्बन्धी केही प्रब्लम, केही त्यस्तो दुःख पीडा केही बाइकले दियो भने मेरो मोबाइलमा कन्ट्याक्ट गर्न पनि सक्नुहुनेछ। मेरो मोबाइल चाहिँ म मेरो यही युट्युबको चाहिँ होइन, यही धन भ्लगको चाहिँ होइन, तल डिस्क्रिप्सनमा मेरो मोबाइल नम्बर, मेरो लोकेसनहरू हालिदिउँला भन्दै हस्त धन्यवाद भन्न चाहन्छु। ओके, बाई बाई साथीहरू।